राष्ट्रिय गौरवको योजना निजगढ विमानस्थलमा जहाज ल्यान्ड गर्न भने भारतको स्वीकृति चाहिने बुझ्नमा आएको छ। देशको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन विमानस्थलको विकल्पका रूपमा बनाउन लागि हो निजगढ विमानस्थल। तर दुःखको कुरा के छ भने इन्डियाको स्वीकृति नभएसम्म निजगढमा जहाज ल्यान्ड गर्न भने पाइने छैन। धनगढी, भैरहवा हुँदै चन्द्रगढीसम्मका विमानस्थलमा भारतीय भूमि भएर विमान उड्न अझैसम्म अनुमति पाइएको छैन। यसका साथसाथै भैरहवामा बनिरहेको अन्तर्राष्ट्रिय विमानस्थलका लागि पनि भारतले आफ्नो आकाश प्रयोग गर्न स्वीकृति दिएको छैन। भारतले सुरक्षाको कारण देखाउँदै आफ्नो आकाशमा नेपाली विमानलाई उडानको अनुमति नदिएको हो। बारामा बन्न लागेको यो दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलमा ठूला विमानहरू उडाउन वा अवतरण गर्दा नजिकै रहेको भारतीय आकाशको प्रयोग गर्नै पर्ने हुन्छ। यसरी भारतले त्यहाँ विमान ल्यान्ड गर्ने स्वीकृति दिएन भने सो विमानस्थलको निर्माणकै औचित्यमाथि प्रश्न उठ्न सक्ने भएको छ। यसमा विमानस्थलको निर्माणको लागि विमानस्थलको खाका कोर्ने प्राविधिकहरूको ठूलो कमजोरी देखिएको छ।